थियो। कत्रो आँट हिम्मत है, यस्तो नाङ्गे फोटोसुट गरेको। लाज लाग्यो मलाई त सुनेरै। कता माथि तान्ने हो? लु, तपाईँलाई दाजु भनेर मात्र माथि ताने हो, नत्र त मैले कसैलाई नि गेस्टमा लिन्न। तर म तपाईँसँग बोल्न चाहिँ म भ्याउँदिनँ।
Hello hello.
भन्नु न।
के हो, राम्रै भएर बसेको तिमी त।
आज सेल्फ ब्युटी डे हो क्या आज।
ए, कहाँ कहाँ हो तिमी, काठमाडौँ हो कि बाहिर हो?
म इटरी हो घर।
ए, इटहरी हो तिम्रो घर?
धरान इटरी हो। अहिले चाहिँ म इटरीमा छु, अघि बिहान।
ए, म त यता छौ भनेर सुस्मिताहरूसँग सोचिरहेको
छैन छैन अहिले त।
ठिक छ, ठिक छ। अनि खाना खायौ?
मलाई तल ढकाल देऊ चक्कु अरे। कता ढकाल्ने हो र
अङ्कित छ ए ल, अङ्कित रहेछ त।
चक्कु? तिमीलाई चाहिँ कता ढकाल्ने होला मैले अब? चक्कु मलाई त हाने हानै छ आज यार। चक्कु मलाई आज हाने छ नि। हिजो राम्रै व्यवस्था भयो, आज हाने हाने छ, त्यही भएर बोल्नै अल्छी लाग्यो। त्यही भएर अनुहार देखाउन पनि लाजले अनि यस्तो इफेक्ट लाएर बसेको। मैले तपाईँको भिडियो देखेको छुइनँ। नदेखिकन त कसरी रिपोस्ट गर्ने होला? ओके चक्कु, ओके, पठाइदेऊ न आज। यो मलाई जुनसुकै इफेक्टले मलाई एकदम राम्रै देखिन्छु म। Bye bye. आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म। हजुर, ए बा, होइन होला यार। मेरो दुखी टिकटक कसले हेर्नुभयो भनेर यसो हेर्नु पर्यो। मेरो दुखी टिकटक। तिमीले आफूलाई जे सोचे पनि प्रेममा अन्धो त हामी दुवै थियौँ। यस्तो ल्याउनु भयो होइन भेना। के गिभ अवे गर्न, कसले गिभ अवे गर्न लाग्यो, कहाँ, कहिले? म कसैलाई केही गिभ अवे गर्न सक्दिनँ, म आफै गरिब छु। बरु मलाई गिभ अवे गराइदेऊ न, देऊ न मलाई। मिसकल मार्छ यार तपाईँलाई त वाट्सएपमा पनि। भिडियो हेरेर नै मन लाग्ने छ हो, आँसु आयो तपाईँलाई। भोट हाल्न मेरो प्रोफाइल जाऊ, तपाईँको प्रोफाइलमा भोट हाल्ने। मासु भात खाने हो हामी त, मासु भात। तिमीहरूको घरमा मासु भात पाक्या छ? आयो, यस्तो फिल्टरले त म उँभो लाग्दिनँ होला यार। सारेर जाने त्यो माया बिन्ती मलाई नदेऊ, अर्काले थामेको त्यो हात बिन्ती मलाई नछौ, म त मरिसकेको माया, म त बिलाइसकेको छाया। कसलाई भोट गर्ने कुरा गरे हौ, म त अचम्मै परेँ। कति राम्रा राम्रा केटीहरू हुन्छ है टिकटकमा। ओहो, कति चाहिँ राम्री राम्री केटीहरू हो त नि यो टिकटकमा। जस्तै कि अब इक्जाम्पलको लागि मलाई नै हेर। हेलो, तिमीलाई मेरो थोप्सले के भयो? तिमीलाई चाक दुख्यो? अनि यस्तो जोतको थोप्सलाई तिमीले किन फलो गरेछौ भाइ? अनफलो गर न प्लिज। तिमी फलो गरेछौ भने यस्तो जोतको थोप्स त तिम्रो मोबाइलमा आएको आइ गर्छ नि त फेरि। मेरो बुढो बेबोको भाइरस हो।
तिमी के हो क्या हो, केटी मात्र मन पर्छ भन्छौ त। मन पर्छ त हो त, अनि के भयो त अनि? हो म के हो, मलाई केटी मन पर्छ, के गर्छौ? मलाई तिमी पनि मन परिरहेछ भर्खरै। आजकल धरा धेरै मात्तेछौ बेबु। ए हो र, ए हो र, तपाईँलाई कसरी थाहा भयो म मात्तेको? ए हो र, तपाईँ मलाई फलै नगर्ने मान्छे, तपाईँलाई मेरो बारेमा के थाहा छ? लु है, कमसे कम राम्रो कमेन्ट त के हेर्ने, नराम्रो कमेन्टमै मात्र आँखा जान्छ, बाज्नु मजा आउँछ नि त। यहाँ म के भन्ला, तपाईँ मलाई फलै गर्नुहुन्न, एटलिस्ट फलो गरेर मेरो एभ्री भिडियोहरू हेरिराखेर मलाई नोटिस गरेको भए, उसले म के गर्दैछु कसो गर्दैछु भनेर चासो लिएको भए पो म मात्तिँदैछु कि म उड्दैछु कि मेरो पुच्छर पलायो कि मेरो सिङ निक्ल्यो कि थाहा हुन्छ। तिमी मलाई फलै नगर्ने मान्छे, कहिलेकाहीँ झुकेर तिम्रो मोबाइलमा मेरो भिडियो आइपुग्छ होला, अनि तिमी देख्दै नदेख्दै चिन्नु न जान्नुको मान्छेहरू तिमीहरूले मलाई मात्तेको भन्न मिल्छ? रक्सीले मात्नु आफ्नो ठाउँमा छ, तर तिमीहरूले मलाई मातेको भन्न मिल्दैन। तिमीहरूले मलाई मातेको भन्न कसरी मिल्छ? तिमीहरूले मलाई चिने चिने खाएर तिमीहरूले मलाई अन्त यहीँ छ। अन्त हुन त खासमा अर्को कुरा सुन्न त नहुने हो, तर कस्तो सुनम सुनम लाग्ने क्या, फेरि के गर्ने होला त नि? हो म थाहा छ म राम्री छुइनँ, डन्डीफोर कोट्याएर यतै घाउ छ यतै घाउ छ। डन्डीफोरले त जिउ जन्मिने, मेरो अनुहारमा जन्मिने बित्तिकै त्यसको व्यवस्था पनि राम्रै हुन्छ होइन? तर यो स्वार्थी संसारमा, यो देखावटी संसारमा म नराम्रै भए पनि तिमीहरूले पनि फेक तारिफ गराओ मेरो। ओहो बेबु त कस्तो राम्री, कस्तो हम्बल, कस्तो काइन्ड भनेर द्याउ न दुई चार शब्द, अनि पो म पनि खुसी हुन्छु। म खुसी भएपछि बल्ल तिमीहरूलाई नि मैले खुसी राख्छु। आएको छ यता माथि छे, पहिलाभन्दा धेरै माथि छे भने अझ फलो नि गरे होइन। वर्षमा एउटा भिडियो आइपुग्छ होला उसको मोबाइलमा मेरो भिडियो, एउटा भिडियो हेरेर मात्ति हुन्छ। मात्तिन्छु त के गर्छौ त नि? अर्को जुनीमा चाहिँ तिमी मेरो हुनपर्छ रे। Why not coconut? Sure sure, तिमी मेरै हुनपर्छ है अर्को जुनीमा चाहिँ।